आज हामी थर्ड डिडक्सन हामी पढ्न गइरहेको छौँ र त्यही यो डिडक्सनमा हामी पहिला जस्तै थ्योरम 1, 2 र 3 लाई हामी एकचोटि याद गर्नेछौँ। यसमा हामी जान्दा के बुझ्नेछौँ, सेम बेस र सेम प्यारलल लाइन बीच यदि दुईटा प्यारलेलोग्राम छ भने यिनीहरूको एरिया एक आपसमा के हुन्छ, इक्वल हुन्छ। मतलब यो प्यारलेलोग्रामको एरिया र यो प्यारलेलोग्रामको एरिया के हुन्छ, इक्वल हुन्छ, इक्वल एरिया हुन्छ। त्यस्तै गरेर हामी सेकेन्ड थ्योरम पढ्दाखेरि सेम बेस र सेम प्यारलल लाइन बीच ट्रायंगलको एरिया जुन हुन्छ प्यारलेलोग्रामको के हुन्छ, हाफ हुन्छ। र लास्ट जुन हाम्रो थ्योरम छ, सेम बेस र सेम प्यारलल लाइन बीच त्यही ट्रायंगल दुईटा छ भने सेम बेस र सेम प्यारलल लाइन बीचमा यसको एरिया एक आपसमा के हुन्छ, इक्वल हुन्छ। यस्तै गरेर हामी आज थर्ड डिडक्सन पनि हामी कम्प्लिट गर्न गइरहेको छौँ र केही प्रब्लमहरू छ भने भन्न सकिन्छ। यहाँ थर्ड डिडक्सनमा के दिएको छ, in the given parallelogram ABCD, र यो नगरपालिकाको सेकेन्ड टर्ममा यस्तै यस्तै खाले क्वेसन सोधेको थियो डिडक्सनको रूपमा। यो एउटा ABCD जुन देखिरहेछ यो एउटा प्यारलेलोग्राम हो। फेरि भनेको छ X and Y are any points, यो कुनै पोइन्ट हो, any points on CD and AD respectively। भनिरहेछ यो ABCD एउटा प्यारलेलोग्राम समानान्तर चतुर्भुज हो र एक्स र वाई कुनै पोइन्ट छ। अब यही पोइन्टको बेसमा दुईटा ट्रायंगल बनेको छ, एउटा यो ABX triangle बनेको छ र एउटा ट्रायंगल बनेको छ BCY triangle बनेको छ। र अब यहाँ हेरौँ क्वेसन के सोधेको छ। फर्स्ट नम्बरमा के सोधेको छ, identify the triangle whose area are half of the parallelogram ABCD भनिरहेछ। त्यो ट्रायंगल पत्ता लगाऊ जसको एरिया यो प्यारलेलोग्रामसँग के हुन्छ, आधी हुन्छ, हाफ हुन्छ। हामीसँग दुईटा ट्रायंगल छ। थ्योरम 2 को आधारमा हेर्दाखेरि सेम बेस र सेम प्यारलल लाइन को बीचमा रहेको यो ट्रायंगलको एरिया यो पुरैको हाफ हुन्छ। भन्नुको अर्थ के हो, एउटा यो ट्रायंगल हाम्रो फिक्स भयो। त्यस्तै गरेर अर्को पनि हेर्दा यदि हामी यसलाई बेस र यसलाई प्यारलल लाइन मानिरहेको छौँ त सेम बेस र सेम प्यारलल लाइन बीच यहाँ यो ट्रायंगल पनि के हुन्छ, यो होल प्यारलेलोग्रामको के हुन्छ, हाफ हुन्छ। किन, सेम बेस र सेम प्यारलल लाइन बीच छ। यानि यसको एन्सर दुईटा हुन सक्छ, दुईटा हुन सक्छ होइन, दुईटै नै हुन्छ। यसको एन्सर एउटा यो ट्रायंगल पनि हुन्छ र एउटा यो ट्रायंगल पनि हुन्छ। एक नम्बरको एन्सर कम्प्लिट। अब सेकेन्ड नम्बर क्वेसनमा के भनेको छ, प्रुभ that, प्रमाणित गर्नु छ हामीलाई the area of triangle AXB, हामीलाई यो ट्रायंगलको एरिया कसँग इक्वल गर्नु छ, एरिया अफ ट्रायंगल BYC। ल हामी यो दुवै ट्रायंगललाई एक आपसमा के गर्नु छ, एक आपसमा इक्वल हामीले प्रुफ गर्नु छ। एकदम सिम्पल छ यो, एकदम सेकेन्ड थ्योरमको आधारमा हामी यसलाई इजिली एकदम बनाउन सक्छौँ, कहीँ गाह्रो छैन। त हामी एक नम्बरको एन्सर दिनु छ, यो प्यारलेलोग्रामको सँग हाफ हुने ट्रायंगलको नाम लेख्नु छ। हामी एन्सर अब दिन गइरहेको छौँ। एक नम्बरको लागि हामी के लेख्नु छ, हामीले पत्ता लगाउनु छ त्यो कुन ट्रायंगल हो। त ट्रायंगल यो पनि हो र ट्रायंगल यो पनि हो। थ्योरम अनुसार हामी जाँदाखेरि एक नम्बरमा हामी यहाँ लेखेकै छौँ ट्रायंगल AXB पनि एन्ड ट्रायंगल BYC। अब सेकेन्डको लागि हामी प्रुफ लेख्नेछौँ, स्टेटमेन्ट रिजन भयो, तथ्यहरू र कारणहरू। यहाँ हामी एक नम्बरमा हेर्दाखेरि एरिया अफ ट्रायंगल AXB हेरौँ त, एरिया अफ ट्रायंगल AXB जुन छ कसँग हाफ छ, हाफ अफ ABCD भयो। किन भयो, they are standing on same base between same parallel lines। यसलाई हामी नेपालीमा भन्दाखेरि त्रिभुज AXB को क्षेत्रफल is equal to half of हुन्छ सच ABCD को क्षेत्रफल। हामी त्यही लेख्नु छ, एउटै आधार र उही समानान्तर रेखा भएकोले हामी यहाँ लेख्न सक्छौँ एउटै आधार र उही समानान्तर रेखा भएकोले। सेम त्यस्तै सेकेन्ड पार्टको लागि हामी फर्स्ट ट्रायंगलको काम गर्दाखेरि बेस हामी यसलाई र यसलाई प्यारलल लाइन हामी मानेको छौँ। सेकेन्डको लागि हामी यानि कि यो ट्रायंगलको कुरा गर्दाखेरि अब यसलाई हामी बेस र यसलाई प्यारलल लाइन मान्छौँ। एरिया अफ ट्रायंगल BYC, BYC को एरिया हामी के गरेको छौँ? Half of area of parallelogram ABCD गर्नेछौँ। Same reason, they are standing on same base between same parallel lines. यो डट डट नगरेर पुरै लेख्ने हामी यहाँ पनि लेख्ने पर्नेछ त्रिभुज BYC को क्षेत्रफल is equal to के हुन्छ? हाफ हुन्छ, आधी हुन्छ समानान्तर चतुर्भुज ABCD को क्षेत्रफलसँग। यहाँ पनि हामी सेम यही कारण लेख्छौँ, एउटै आधार र उही समानान्तर रेखा भएकोले। एउटै आधार र उही समानान्तर रेखा हुँदा यो त्रिभुजको क्षेत्रफल यो सचको के हुन्छ? हाफ हुन्छ। अब हामी यहाँ हेरौँ, स्टेटमेन्ट 1 र स्टेटमेन्ट 2 को आरएचएस जुन साइड देखिरहेछ यताको र यताको, यो एक आपसमा इक्वल छ। इक्वल भएको कारण यो इक्वल यो छ, हेरौँ न, 1/2 1/2 area of parallelogram ABCD। यहाँ नेपालीमा 1/2 छ, प्यारलल सच छ ABCD को क्षेत्रफल। यो इक्वल यो छ भने हामी यो इक्वल यो लेख्नेछौँ। Area of triangle AXB is equal to area of triangle BYC। हामी लेख्न सक्छौँ त्रिभुज AXB को क्षेत्रफल is equal to त्रिभुज BYC को क्षेत्रफल। कहाँबाट लेख्छौँ? तथ्य 1 र 2बाट, फ्रम स्टेटमेन्ट 1 र 2, तथ्य 1 र 2बाट। एकचोटि म फेरि यसलाई सम्झाइदिउँ। यो ट्रायंगलको एरिया होलको के हुन्छ? हाफ हुन्छ। त्यस्तै गरेर यो ट्रायंगलको एरिया पनि यो होलको हाफ हुन्छ र यो दुवै ट्रायंगलहरू एक आपसमा के हुन्छ? इक्वल हुन्छ। यस्तै गरेर हामी फोर्थ थ्योरम र अर्को अर्को पनि थ्योरमहरू हामी अर्को भिडियोमा लाउनेछौँ।